के तपाईलाई थाहा छ यदि हामी एउटा ट्रेनमा बस्दा हाम्रो साइडबाट अर्को ट्रेन जाँदा त्यति बेला भेलोसिटी बढेको फिल हुन्छ कि घटेको? आज हामी सिक्नेछौँ सिम्पल र साइन्टिफिक वेमा। हेलो फ्रेन्ड्स, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आजको टपिक हो रिलेटिभ भेलोसिटी। ल, नामैमा यसको एन्सर छ। रिलेटिभ भनेको के बुझ्छौ? सम्बन्धित वा सम्बन्ध। सम्बन्ध एकजनामा त हुँदैन, सम्बन्ध बनाउनको लागि कमसे कम दुईवटा चाहियो नि। हामी आज के पढिरहेछौँ? रिलेटिभ भेलोसिटी, भेलोसिटीको सम्बन्ध। यसको मतलब एउटा बडीको भेलोसिटी अर्को बडीको भेलोसिटीसँग कम्पेयर गरिदिन्छौँ भने त्यसलाई हामी रिलेटिभ भेलोसिटी भन्ने गर्छौँ। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। सपोज राम र श्याम दुइटै सँगसँगै हिँडिरहेको थियो। यदि हामीले श्यामको भेलोसिटी रामको भेलोसिटीसँग कम्पेयर गरिदिन्छौँ वा रामको भेलोसिटी श्यामसँग कम्पेयर गरिदिन्छौँ अनि जुन रिजल्टेन्ट भेलोसिटी आउँछ त्यही नै हाम्रो रिलेटिभ भेलोसिटी हो। ल, अब यसलाई हामी बोर्डमा लेखेकोबाट बुझौँ। Relative velocity, the velocity of one body with respect to velocity of another body is called relative velocity. Velocity भएको कारणले गर्दा यो भेक्टर क्वान्टिटी हो, यससँग म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ अनि यसको भ्यालु पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ र जिरो पनि हुन्छ, जुन कन्डिसनमा डिपेन्ड हुन्छ। ल, त्यसपछि कन्सेप्ट अफ रिलेटिभ भेलोसिटी बुझ्नको लागि हामीलाई डाइरेक्सन र दुइटै अब्जेक्टको वा बडीको स्पिड चाहिन्छ। यदि डाइरेक्सन र बडीको स्पिड थाहा छैन भने हामी रिलेटिभ भेलोसिटी बुझ्न सक्दैनौँ र निकाल्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई डाइरेक्सन र स्पिड दुइटै चाहिन्छ। ल, रिलेटिभ भेलोसिटीको धेरै कन्डिसनहरू छ, तर आज हामी दुईवटा मात्रै कन्डिसन सिक्नेछौँ, एउटा सेम डाइरेक्सन, अर्को अपोजिट डाइरेक्सन। अर्को क्लासमा हामीले यसको पर्पेन्डिकुलर रिलेटेड वाला पनि प्रब्लमहरू पढ्ने छौँ। र सेम डाइरेक्सन, सेम भन्ने बित्तिकै बुझ्छौँ, यदि दुइटै बडी एउटै डाइरेक्सनमा हिँडिरहेको छ त्यसलाई नै हामी सेम डाइरेक्सन भन्छौँ। ल, एउटा इक्जाम्पलबाट बुझौँ। यहाँ दुईवटा कार सो गरिरहेको छ, एउटा कार ए हो, अर्को कार बी हो। र कार ए को भेलोसिटी भिए मानेको छौँ र कार बी को भेलोसिटी भिबी मानेको छौँ। दुइटै एउटै डाइरेक्सनमा गइरहेको छ, इस्ट डाइरेक्सनमा। त्यति बेला दुइटैको रिलेटिभ भेलोसिटी के के हुन सक्छ? अब सेम डाइरेक्सनमा रिलेटिभ भेलोसिटीको दुईवटा केस आउँछ, एउटा भेलोसिटी अफ कार ए लाई बीसँग कम्पेयर गर्दाखेरि, अर्को भेलोसिटी अफ कार बी लाई एसँग कम्पेयर गर्दाखेरि। ल बुझौ, relative velocity of A with respect to B, त्यति बेला हामीले भिए माइनस भिबी गर्छौँ, किन सेम डाइरेक्सनमा जाँदाखेरि जब तिनीहरूको डाइरेक्सन कम्पेयर गर्छौँ त्यस कारणले गर्दा यहाँ माइनस हुन्छ। त्यस्तै relative velocity of B with respect to A, त्यति बेला भी माइनस भिए। यसलाई याद गर्ने सर्टकट तरिका के छ भने हामी जसलाई कम्पेयर गरिरहेको छौँ अरूसँग त्यसैबाट अरूलाई घटाइदिनु। अब एलाई हामीले बीसँग कम्पेयर गरिरहेको छौँ भने ए माइनस बी गर्नु पर्यो। यदि बीलाई एसँग कम्पेयर गरिरहेको छ भने बी माइनस ए गरेपछि हामीलाई रिलेटिभ भेलोसिटी आउँछ सेम डाइरेक्सनमा। एउटा कुरा याद राख्नुपर्छ, सेम डाइरेक्सनमा हाम्रो भेलोसिटी स्लो भएको फिल हुन्छ। यदि हामी एउटा ट्रेनमा छौँ, हाम्रो साइडबाट अर्को ट्रेन सेमै डाइरेक्सनमा गइरहेको छ, त्यति बेला हामी अब्जर्भ गर्दाखेरि त्यो ट्रेनको भेलोसिटी स्लो जस्तो फिल हुन्छ। ल, अपोजिट डाइरेक्सन, यदि बडी अपोजिट डाइरेक्सनमा मुभ गरिरहेको छ त्यति बेला रिलेटिभ भेलोसिटी के हुन्छ? सपोज एउटा कार ए छ, अर्को कार बी छ। कार ए भिए भेलोसिटीले इस्ट डाइरेक्सनमा मुभ गरिरहेको छ भने कार बी भिबी भेलोसिटीले वेस्ट डाइरेक्सनमा मुभ गरिरहेछ। त्यति बेला तिनीहरूको रिलेटिभ भेलोसिटी के हुन्छ भने relative velocity of A with respect to B is equal to VA plus VB हुन्छ। अब अपोजिट डाइरेक्सनमा दुइटैको भेलोसिटीलाई हामी जोड्ने गर्छौँ। अनि यसमा दुईवटा केस हुँदैन, किनभने हामीले पढेर आएको छौँ म्याथमा पोजिटिभ साइनमा कमुलेटिभ प्रोपर्टी लाग्छ। यसको मतलब के हो भने ए प्लस बी वा बी प्लस ए दुइटै सेमै हो नि। यही प्रोपर्टीलाई हामी के भन्ने गर्छौँ? Cumulative property.
यसलाई हामीले म्याथमेटिकली बुझ्दाखेरि 2 + 3 और 3 + 2 दुइटैको भ्यालु कति आउँछ? 5 आउँछ नि। त्यस कारणले गर्दा यसमा दुईवटा केस बन्दैन। हामीले ए लाई बीसँग कम्पेयर गरौँ वा बीलाई एसँग कम्पेयर गरौँ, त्यति बेला दुइटैको भ्यालु सेम नै आउँछ। हो, यसमा अर्को कुरा के याद गर्नु पर्यो भने अपोजिट डाइरेक्सनमा बडीको मोसन फास्ट भएको फिल हुन्छ, very fast motion from observer view. यदि हामी एउटा ट्रेनमा छौँ अनि हाम्रो बगलबाट अर्को ट्रेन हाम्रो उल्टो डाइरेक्सनमा, अपोजिट डाइरेक्सनमा गइरहेको छ भने त्यति बेला त्यो ट्रेनको मोसन फास्ट भएको मुभ हुन्छ। यसलाई अझै हामी के गर्न सक्छौँ भने यदि दुईटै भ्यालोसिटीको रिलेटिभ भ्यालोसिटीमा सेम डाइरेक्सन र अपोजिट डाइरेक्सनमा धेरै जसो मल्टिपल चोइस क्वेसन आउने गर्छ, त्यो पनि यसो जानौ। यदि सेम डाइरेक्सनमा दुईटैको भ्यालोसिटी सेम छ भने त्यति बेला रिलेटिभ भ्यालोसिटी 0 हुन्छ। सेम डाइरेक्सनमा यदि सपोज ए भिए को पनि एक्स भ्यालोसिटी छ, भिबी को पनि एक्स भ्यालोसिटी छ, एक्स माइनस एक्स गर्छ भने भ्यालु कति आउँछ? 0 आउँछ। याद राख्नुपर्छ, यदि दुईवटा बडी छ, सेम भ्यालोसिटीले मुभ गरिरहेको छ अनि सेम डाइरेक्सनमा छ, त्यति बेला resultant velocity or relative velocity 0 हुन्छ। यदि अपोजिट डाइरेक्सनमा दुईटैको भ्यालोसिटी सेम छ, मुभ गरिरहेछ भने त्यति बेला रिलेटिभ भ्यालोसिटी डबल हुन्छ, 2x हुन्छ। यो हामीले जान्नुपर्छ। यो इन्ट्रान्स इक्जामको एमसिक्यूलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो। Application of relative velocity. Relative velocity हाम्रो डेली लाइफमा धेरै इम्पोर्टेन्ट हो। यो धेरै जसो फिल्डहरूमा धेरै युज भइरहेको हुन्छ। एप्लिकेसन भनेको फिल्ड हो, सेक्टर हो। कुन कुन सेक्टरमा रिलेटिभ भ्यालोसिटी युजफुल हुन्छ, यहाँ मैले दुईवटा पोइन्ट लेखेको छु, यसो जानौँ। Relative motion in trains, planes, boat. यदि हामीले कुनै पनि प्लेन्सको, ट्रेन्सको वा बोटको रिलेटिभ मोसन पत्ता लगाउनु छ भने त्यति बेला हामीले रिलेटिभ भ्यालोसिटीको कन्सेप्ट युज गरेर पत्ता लगाउन सक्छौँ। सबैभन्दा बढी युज हुनु भनेको स्पोर्ट्समा हो। अब त्यो पनि स्पोर्ट्समा पनि एथलेटिक्सहरूले रनिङहरूको टाइममा रिलेटिभ भ्यालोसिटीको कन्सेप्ट बढी युज गरिरहेको हुन्छ। एउटा प्लेयरको भ्यालोसिटी अर्को प्लेयरको भ्यालोसिटीसँग कम्पेयर गरेर कुन प्लेयर फास्ट छ, कुन प्लेयर स्लो छ, त्यो डिटरमाइन गर्नको लागि रिलेटिभ भ्यालोसिटी युजफुल छ। अनि रिलेटिभ भ्यालोसिटीलाई हामीले एक मिनटमा बुझौँ। रिलेटिभ भ्यालोसिटी भनेको comparison of velocity of two bodies हो। यदि हामी दुईवटा बडीको भ्यालोसिटीलाई कम्पेयर गरिदिन्छौँ भने त्यही नै रिलेटिभ भ्यालोसिटी हो। सेम डाइरेक्सनमा रिलेटिभ भ्यालोसिटी सब्ट्र्याक्ट गर्छौँ, अपोजिट डाइरेक्सनमा भ्यालोसिटीलाई एड गर्छौँ र रिलेटिभ भ्यालोसिटी फाइन्ड गर्दाखेरि जहिले पनि हामी डाइरेक्सन र फ्रेम अफ रिफरेन्स पोइन्टलाई कन्सिडर गर्छौँ। फ्रेम अफ रिफरेन्स पोइन्ट भनेको के हो? बडी कहाँबाट स्टार्ट गरेको छ त्यो पोइन्टलाई जहिले पनि हामीले रिलेटिभ भ्यालोसिटीमा कन्सिडर गर्नु पर्छ अनि साथसाथै त्यसको डाइरेक्सन पनि। ल, आजको टपिक सिम्पल भयो हैन? यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को रोचक टपिकसँग।